मा पनि अर्को कार्यक्रम लगायत अरू विद्यालयका आफ्ना पनि कार्यक्रमहरू भएको भन्ने हामीलाई जानकारी आएको हुनाले यो कार्यक्रमलाई छोटो मिठो रूपमा अगाडि बढाउनेछौँ र यसमा स्वागत मन्तव्यमा धेरै समय खर्च नगरिकन सम्पूर्णलाई पुनः एकपटक यो कार्यक्रममा हार्दिक स्वागत गर्दै र अबको प्रस्तुतिमा तपाईँहरूको सक्रिय सहभागिताको अपेक्षा गर्दै मेरो स्वागत मन्तव्य अन्त्य गर्छु। धन्यवाद।
सबैले सकिन्छ भन्ने विषयवस्तुमा पनि यहाँले खुलेर एकदमै आफूलाई मनमा लागेका कुराहरू राख्नुहोला। हाम्रो सातवटा माध्यमिक विद्यालयमा सातवटा विद्यालयमा त यो कार्यक्रम कक्षा सञ्चालन भइरहेको छ। 9-10 का विद्यालय हाम्रो विभिन्न सेवा प्रदायक संस्थाले हाम्रो विभिन्न यहाँका तिलोत्तमा नगरवासीलाई तालिम पनि प्रदान गरिरहनु भएको छ र यसै सन्दर्भमा अबको यस कार्यक्रमलाई स्लाइड मार्फत यो वार्षिक समीक्षा योजना तर्जुमा सम्बन्धी आफ्नो स्लाइड मार्फत प्रस्तुति गरेर देखाउनु हुनको लागि हाम्रो यही इन्स्योर परियोजनाका प्राविधिक अधिकृत श्री दिलीप बोराज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
कार्यक्षेत्र भनेको विशेष गरेर प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिम टिभेटको क्षेत्रमा यो परियोजनाले आफ्ना गतिविधिहरू सञ्चालन गर्छ। यसको भौगोलिक क्षेत्र, कार्यक्षेत्र नेपालको सातवटै प्रदेशमा पहिलो चरणमा पनि सातवटा थियो र दोस्रो चरणको सुरुवाती वर्षमा तीनवटा प्रदेशमा थियो, विशेष गरेर कोशी, बागमती र लुम्बिनी, र अहिले पछिल्लो चरणमा सातवटै प्रदेशमा यो परियोजना सञ्चालनमा छ। र 33वटा स्थानीय तहमा, प्रदेश सातवटा भए तापनि स्थानीय तहमा चाहिँ 33वटा स्थानीय तह, तीनवटा प्रदेशको मात्रै, विशेष गरेर जुन चाहिँ कोशी, बागमती र लुम्बिनीको 33वटा पालिकामा मात्रै यो छ। अरू प्रदेशमा पालिका स्तरमा यो परियोजना सञ्चालन भएको छैन। यसको कार्यान्वयन गर्ने निकाय भनेको सङ्घीय तहमा चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र सिटिभिटीले चाहिँ यसलाई कार्यान्वयन गरेको छ। विशेष गरेर शिक्षासँग सम्बन्धित, टिभेटसँग सम्बन्धित नीति निर्माणका कुराहरूमा चाहिँ सङ्घीय स्तरको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र सिटिभिटीले काम गर्छ। त्यसै गरेर प्राविधिक शिक्षा अन्तर्गतको अप्रेन्टिससिपको कार्यक्रम, औद्योगिक प्रशिक्षार्थी कार्यक्रम भन्छौँ जुन हामी 24 महिने, त्यो कार्यक्रम प्रदेश तहमा सामाजिक विकास मन्त्रालय मार्फत कार्यान्वयन भइराखेको छ। र स्थानीय तह जुन हाम्रो लुम्बिनी प्रदेशमा 11वटा स्थानीय तह छ, त्यो 11वटा स्थानीय तहमा चाहिँ बाट तपाईँको यो व्यावसायिक तालिम, पेसागत तालिम सँगसँगै विद्यालयहरूमा वृत्ति मार्ग निर्देशन कार्यक्रम सञ्चालन भइराखेको छ।
चाहिँ छौँ। तिलोत्तमा नगरपालिकामा मलाई लाग्छ सबभन्दा पहिला नगरपालिका मार्फत नभएर अब इन्सोर परियोजनाले नै सुरुवातमै हामीलाई करियर गाइडेन्सको कार्यक्रम प्रदान गरेको थियो। त्यति बेलादेखि यो क्रियाकलापमा हामीहरू छौँ। मुख्य गरी अहिले हाम्रो बालबालिकाले व्यावसायिक सिप के हो, प्राविधिक शिक्षा के हो भन्ने चाहिँ जानकारी अभाव चाहिँ हाम्रो बालबालिकालाई छ। एउटा ट्रेन्ड के बसेको छ भन्दाखेरि सर्टिफिकेट शिक्षा हैन, कलेजको शिक्षा, सफा सुग्घर लुगा लगाउने, ब्याग बोक्ने, एउटा कापी कलम लिएर जाने, सट्टा सर्टिफिकेट आउँछ, कलेज पढ्ने भन्ने जस्तो। तर त्यसबाट सिप चाहिँ आर्जन हाम्रो बालबालिकाहरूको चाहिँ छैन हैन। सिप बिना अहिले चाहिँ कहीँ पनि विद्यार्थी बिकिरहेको चाहिँ छैन। अब हाम्रो जीवनचर्याका लागि त हामीलाई सिप चाहिने हो। मुख्य गरी अहिले हाम्रो ट्रेन्ड देख्दा के छ, विद्यार्थीले 11-12 खोजेको छ, 11-12 उत्तीर्ण हुन्छ, खालि विदेश जान खोजेको। विदेश गइसकेपछि पनि त्यसको के देखिन्छ भन्दाखेरि त्यहाँ उसको सिप हुन्न अनि समस्या बेहोरिराखेको छ हैन। त्यसैले अब नेपालमै पनि यस्ता अवसरहरू छन् जुन अवसरहरू विदेशभन्दा राम्रा पनि छन् भन्ने खालको कार्यक्रम यसले ल्याउन खोजिरहेका चाहिँ छ।
महत्त्वपूर्ण देखियो। यसको मैले रेलेभेन्सको कुरा गरेँ, सान्दर्भिकता चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। विगतका दिनमा यो त्यति साह्रै यसलाई हाइलाइट गरिएको थिएन, तर पछिल्लो समय अहिले जुन एउटा बौद्धिक पलायन, हाम्रा बालबालिकाहरू नेपालमै नबस्ने जुन रोग आयो, त्यसको उपचारको महत्त्वपूर्ण कडी यो हो। हामीले यसलाई, यो करियर गाइडेन्सलाई हाम्रो दैनिक पठन पाठनमा पनि इन्कर्पोरेट गरेर सँगसँगै लान अति जरुरी भएको देखिन्छ। त्यो अर्थले पनि अरू भर्खरै शान्ति नमुना माविका प्राचार्यज्यूले भन्नुभयो जस्तै सबै तिलोत्तमाका बरु पहिलो चरणमा माध्यमिक विद्यालयहरूलाई समावेश गरौँ, दोस्रो चरणमा आधारभूत विद्यालयलाई पनि समावेश गर्ने गरी। अब हाम्रो तिलोत्तमा नगरपालिका हामी सबैको गौरव, धेरै कुरामा फरक पनि छ। अङ्ग्रेजीमा एउटा भनाइ छ नि, winners don't do the different things but they do the things differently भने जस्तै हामी सफल हुनको लागि अलिक फरक तरिकाले गरौँ, बरु अरू कुरामा बजेट कटौती गरेर पनि यो करियर गाइडेन्सको कार्यक्रम सबै विद्यालयमा लागू गरौँ भन्ने म सविनय आग्रह गर्न चाहन्छु।
विषयको तालिम छ, त्यसपछि गएर होटल म्यानेजमेन्टको तालिम छ र कन्स्ट्रक्सन म्यानेजमेन्टको तालिम पनि चाहिँ छ। तिनवटा विषयमा हाम्रो चाहिँ छ सम्भवतः। र भोलिका दिनमा यो तालिमको सङ्ख्यालाई हिजोका दिनमा दुईटा विषय मात्रै दिने भन्ने जस्तो थियो नि, अरू धेरै आकाङ्क्षी अरू विषयमा पनि भएको देखिन्छ, त्यो विषय पनि थप्नुपर्छ भन्ने मलाई लाग्दछ।
एउटा कुरो के जोड्न खोजेँ भने यो वार्षिक समीक्षा कार्यक्रम भएको हुनाले पहिला त्यो 7वटा विद्यालयहरूको अनुभवलाई यहाँ एउटा रिपोर्टिङको आधारमा सुनाउन पाएको भए र अनि त्यो 4वटा विद्यालयहरूमा सञ्चालन भएको कार्यक्रमको चारवटै विद्यालयहरूको अनुभव सुनाउन पाएको भए सबै साथीहरूले यो वास्तविकता के रहेछ, यसका गुण अवगुण के रहेछन् भन्ने कुरो चाहिँ अलि राम्रोसँग चिन्न जान्न पाउनुहुन्थ्यो भन्ने मेरो एउटा सानो जिज्ञासा रह्यो। किनभने यस्ता कार्यक्रमहरू कार्यक्रमलाई कार्यक्रमको रूपमा मात्रै नहेरिँदा राम्रो हुन्छ। किन यति गहन विषयवस्तुमा हामी छलफल गर्दैछौँ, तर मलाई त अझ के लाग्थ्यो भने यो चारवटा सातवटा नभए यो चारवटा विद्यालयहरूले जसरी सरले हाम्रो मोहरा सरले रिपोर्टिङ पेस गर्नुभयो त्यस्तै रिपोर्टिङ पेस गर्ने गरी हामीलाई दिएको भए यो कार्यक्रमको बल्ल महत्त्व चाहिँ त्यहाँनिर थाहा हुन्थ्यो। यहाँनिर हामी कतै चिप्लियो कि जस्तो लाग्छ। एउटा चण्डी सर र उहाँ सरले भनेको कुरामा म दोहोऱ्याउँदैन। मलाई आफूलाई लागेको, मलाई रियल वास्तविकता के फिल भयो त भने एक नम्बरमा बच्चा बच्चीहरू बजारमा गएर सानो सानो क्रियाकलाप गर्न लजाउँथे, तिनीहरूलाई कन्भिन्स गर्न बहुतै समय लाग्ने। तर अहिले उनका बुवा मुवाहरूलाई कन्भिन्स गर्न पनि गाह्रो भयो सुरु सुरुमा, र अहिले निर्धक्कका साथ हिजोको सोमबारको हाट बजारमा पनि म मेरै विद्यार्थीले बेचेको तरकारी लिएर आउँछु, त्यहाँ जाँदा तिनीहरूले पोलेको मकै खान्छु, तिनीहरूले मोही बेच्छन् त्यो खान्छु। पहिला उनीहरूले के उपलब्धता छ त्यो किन्ने, त्यहाँको ल्याउँछु। मेरो स्टाफ साथीहरूलाई, अरू मेरो मैले भेटेका अभिभावकहरूलाई नि मेरो बच्चा बच्चीहरूले गरेका छन्, उहाँहरूलाई प्रमोसन गर्नको लागि तपाईँले सहयोग गर्नुहोस् भनेपछि हामी जाने बित्तिकै उनी बच्चा बच्चीहरू पनि खुसी हुने। हामीले उहाँ दिनको एकपटक हाट बजार लाग्दा र हाम्रो एउटा ग्रुपले त घरको अगाडिपट्टि नै तिनवटा ग्रुप मात्रै अगाडि राखेर डेली उनको बुवा मुवाहरूले सपोर्ट गरेर त्यो काम गरिराख्नु भएको छ। त्यहाँबाट के पाइयो त भने अहिलेको हाम्रो समाज हेर्नुहोस् त, झोला बोकेर बजार जाने हाम्रा बच्चा बच्चीहरू जान्छन्, सकिन्न पठाउन, तर आफै मार्केट गए, होलसेल बजारमा गए, सामान किने, लिएर आए, त्यसलाई मार्केटमा राखे। 7 जनाको ग्रुप, 8 जनाको ग्रुप छ, 3 जना बेच्न बसे, 2-3 जनालाई आउनुहोस् मेरोमा पाइन्छ, यहाँ यस्तो पाइन्छ, यहाँ हामी मिलाएर दिएका छौँ भनेका छौँ। अनि त्यो एउटा के रमाइलोपन पनि बच्चा बच्चीहरूमा त्यो लिडरसिपको विकास पनि भएको। र त्यो अवस्था देख्दा अब बच्चा बच्चीहरू र उहाँका बुवा मुवाहरू पनि स्वयं संलग्न हुनुहुन्छ क्या।
छनौट गर्ने एउटा वातावरणको लागि यहाँहरूले पनि पोलिसी लेभलबाट अलिकति काम गर्नुपर्ने देखिन्छ। बाँकी कुरा त सबै स्कुलले कार्यक्रम राम्रो छ। करियर गाइडेन्सको विषयमा, अब यो ल्याबको विषयमा टङ्क सरले, हाम्रो चण्डी सरले, अब कुल्फर सरले भनिसक्नुभयो, यो कुरालाई मैले रिपिट गर्नु जरुरी छैन। सकेसम्म सबै स्कुलहरूले यस्तो अवसरहरू प्राप्त गर्ने वातावरण बनोस्, यति मात्रै भन्छु।
सुझाव यति मात्रै। Thank you.
जुन अब सरहरूले पनि आएर सहयोग गर्नुभयो, अब लगभग सबै कुरा आइसकेको हुँदाखेरि अब अरू भन्ने कुरा खासै केही पनि छैन। सबै सरहरूबाट आइसकेको हुँदाखेरि म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
र आज सुन्दा यो चाहिँ वास्तवमा एकदमै आवश्यक र राम्रो छ भन्ने मैले बुझेकी छु। र वास्तवमा भन्नुपर्दा तिलोत्तमा नगरपालिकाले त अझ जङ्क फुडहरूलाई कम गर्नका लागि धेरै कार्यक्रमहरू ल्याइराखेको कुरा पनि छ र यसमा हाम्रा बालबालिकाहरूलाई जङ्क फुड न्यूनीकरण गर्नका लागि अझ वास्तवमा अर्ग्यानिक चिजहरूमा लगाएर, जस्तै तरकारी, हामीले कृषि पकेट एरियाहरू पनि यो तिलोत्तमा नगरपालिकाले घोषणा गरिरहेको अवस्था र त्यहाँ उत्पादन हुने प्रत्येक अर्ग्यानिक सामग्रीहरूमा ती हाम्रा बालबालिकाहरूलाई आबद्ध गराएर र बजारसम्म लैजानका लागि र प्रचार प्रसार गर्नका लागि यो व्यवसायमा लगाउनु एकदमै राम्रो हुन्छ जस्तो मलाई लाग्यो।
हुन्छ जस्तो लागेर म यहाँ फ्लोर लिन चाहन्छु। म दिलीप सरलाई म स्लाइड नम्बर 30मा एकचोटि गइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यता पनि यो प्रोजेक्टसँग कोअर्डिनेट गरेर पनि सञ्चालन भइरहेकोमा यसमा के छ भनेर यो यतापट्टि चाहिँ हामी संलग्न भएकोले यसभित्र के छ भन्दा सबभन्दा पहिला चाहिँ काम अनि त्यसपछि जागिर, अनि त्यसपछि वृत्तिको हामीले चाहिँ जानकारी दिन्छौँ बालबालिकाहरूलाई एउटा सेसन मार्फत। त्यस्तै गरेर बालबालिकाहरूको आफ्नो रुचि के हो, खुबी के हो र रुचि र खुबी अनुसार चाहिँ उनीहरूको क्षमता निर्माण हुन्छ। रुचि केमा छ, हाम्रो 60% रुचि र 40% खुबीबाट चाहिँ क्षमता निर्माण हुन्छ भन्ने कुरा चाहिँ क्यालकुलेटिभ तरिकाबाट हामीले एउटा क्यालकुलेसन नै गरेर, न्युमेरिकल क्यालकुलेसन गरेर नै हामीले यो सिकाउँछौँ। त्यस्तै गरेर आफ्नो त्यो पोटेन्सियल अनुसार, क्षमता अनुसार चाहिँ करियरको एरिया के के छ त, समाजमा कस्ता कस्ता करियर छन् त भन्ने कुराको हामीले जानकारी दिन्छौँ।
नगरसभा, विभिन्न सङ्घ संस्थाहरूलाई आबद्ध गरेर यस्तो कार्यक्रमको हामीले आयोजना गरेका थियौँ। अहिले हाम्रो यो सातवटा विद्यालयमा मात्रै यो कार्यक्रम सञ्चालन हुँदै गर्दा अरू विद्यालयलाई पनि यसको बारेमा जानकारी गराउनुपर्छ र आउँदा दिनहरूमा यो कार्यक्रम सबै माध्यमिक विद्यालयहरूमा यसलाई विस्तार गर्न सकिन्छ अथवा सकियोस् भन्ने उद्देश्यले सम्पूर्ण माध्यमिक विद्यालयका अध्यक्षज्यू र प्रधानाध्यापकज्यूहरूलाई आज हामीले आमन्त्रण गरेका थियौँ। र यो आज हामी सातवटा विद्यालय बाहेकका अरू विद्यालयहरूलाई यो कार्यक्रमको बारेमा जानकारी गराउने उद्देश्य मात्रै रहेको थियो। र सातवटा विद्यालयमा विशेष गरेर सात विद्यालयमध्ये पनि अझ चारवटा विद्यालयमा यो कामको संसार चिनाउने जुन एउटा अहिले कार्यक्रम यो लन्च भएको छ, यसको महत्त्व, यसबाट निस्केको जुन परिणामको बारेमा पनि भर्खरै चारवटै विद्यालयबाट सरहरूले चाहिँ यहाँ चाहिँ प्रस्तुत गर्नुभएको छ र अत्यन्तै यो राम्रो कार्यक्रम छ र यो यसले आउँदा दिनमा अझ विस्तार गर्नुपर्छ भन्ने कुरा यहाँ सबैबाट यो कुरा उठिसकेको छ। यसलाई हामी चाहिँ प्रयास गर्ने पालिकाले आफ्नो आन्तरिक स्रोतबाट पनि यसलाई केही व्यवस्थापन गर्ने कुरामा पनि हामी चाहिँ लाग्नेछौँ। भर्खरै बजेटको निर्माण गर्ने चरण पनि छ र साथीहरूले केही जिज्ञासा पनि राख्नुभयो, त्यो क्राइटेरियाहरू के थिए भन्ने कुरा। अब वास्तवमा चाहिँ हामीसँग साधन र स्रोत चाहिँ सीमित थियो, यसको एउटा समिति पनि छ र यसलाई चाहिँ अब विद्यार्थी सङ्ख्या र एउटा भूगोलको आधारमा यसलाई चाहिँ सातवटा विद्यालयहरू छनौट भएका हुन् र अन्य विद्यालयहरूलाई त्यसरी चाहिँ नगरपालिकाले बाहिर राख्न खोजेकै होइन, फेरि आउँदा दिनहरूमा अन्य विद्यालयहरूले पनि यो सुविधा प्राप्त गर्नुहुनेछ। मैले यति कुरा चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहेँ र मैले यो कार्यक्रममा यहाँहरू उपस्थिति भइदिनु भयो, हाम्रो हिजोको निम्तालाई स्वीकार गरेर आउनुभयो, सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
त्यो हुनाले यो समय हुन त मान्छेहरू गर्दै सिक्दै जाने, कतिपय कुरा खारिँदै जाने पनि हो। तथापि अबको दिनमा हाम्रो सरहरूको नेतृत्वमा हाम्रो गङ्गाराम सर हुनुहुन्छ, सँगसँगै अब आउनुभएको अधिकृत सर हुनुहुन्छ, रमाइलो सर अधिकृत हुनुभएको छ, हाम्रो बोधे सर हुनुहुन्छ, यो टिमसँगै एउटा सहकार्य गरेर अत्यन्तै मसिना कुरा पनि अब सरले चाहिँ लाग्न सक्छ यति पनि थाहा रहन्छ भन्ने हिसाबले होइन कि यो सामान्य कुरा हो। जस्तै मैले जानेको कुरा अर्कोले नजान्न सक्छ, मैले नजानेको सामान्य कुरा चाहिँ अर्काले जानेको हुनसक्छ र अर्काले नजानेको जटिल कुरा मैले जानेको हुनसक्छ। त्यो हिसाबले पनि एकअर्काको परिपूरकको रूपमा रहेर यहाँहरूले हामीलाई समन्वय गर्नुहुनेछ।
जहिले पनि हामी शिक्षकहरूकै पक्षमा काम गरेको हामीले महसुस गरिरहेका छौँ। म जिल्ला महासङ्घको अध्यक्ष हुँदा पनि अन्य अन्य पालिकामा धेरै समस्याहरू आउँथे र त्यहाँ हामी जान्थ्यौँ। तिलोत्तमा नगरपालिकामा यो नेपाल शिक्षक महासङ्घ रूपन्देहीको निवर्तमान अध्यक्ष र यो हाल शिक्षा कर्मचारी कल्याण कोष रूपन्देहीको उपाध्यक्षको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र सरको यहाँको बसाइ र सरको कार्यकालको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। शिक्षकहरूको चाहिँ यो यता मर्चवारतिर हामी अनुरोध गऱ्यौँ, भएन र हामी सिडिओ कार्यालय समेत जान पर्यो र अन्तिममा अख्तियारमा समेत हामी जान पर्यो। त्यो के हुँदो रहेछ भने त्यही पहिला बुझाएकोलाई फोटोकपी गर्ने र त्यहाँबाट फेरि पेस गर्ने, यसो मिति मिलाउने, फोटोकपी गर्ने, पेस गर्ने, गरेर तलब निकासा गर्ने, खाने, तर चाहिँ साथीहरूको चाहिँ सञ्चय कोष चाहिँ जम्मा नगरिदिने अवस्था त्यहाँ हामीले मर्चवारतिर देख्यौँ। कतिपय पालिकाहरूमा चाहिँ शिक्षकको बिना सहमति सरुवा गर्ने, प्रधानाध्यापकलाई पनि यताउता चलाउने कुराहरू पनि हामीले देख्यौँ जिल्लामा। तर हाम्रो पालिकामा त्यो अवस्था कहिले पनि आएन। खास गरेर हाम्रो गङ्गा सरको नेतृत्वमा यहाँ सबै जे समस्याहरू आउँछन् त्यो हामी शिक्षक साथीहरूकै हाम्रो शिक्षक समुदायभित्रै छलफल गरेर यहीँभित्रै समाधान गर्ने प्रयास भएको छ।
महासङ्घ रूपन्देही जिल्लाको जिल्ला समितिको तर्फबाट पनि आदरणीय धनीप्रसाद सरलाई यो तिलोत्तमा नगरी जुन रूपन्देहीका 16वटा पालिकामध्ये नमुना पालिकाको रूपमा जुन बुझिएको छ, यहाँको एउटा ऊर्जावान शिक्षा अधिकृतको रूपमा सरलाई हामीले स्वागत गरेका छौँ। म नेपाल शिक्षक महासङ्घ रूपन्देहीको तर्फबाट पनि सरको यो तिलोत्तमाको आगमनलाई हार्दिक स्वागत गर्दछु। सरका आगामी दिनहरू अझै सफल रहून्। हामी सबैको सहकार्य सरसँग रहनेछ। सबै विचार, दृष्टिकोण, अवस्था, व्यवस्था भएका विद्यालयहरूप्रति सरको दृष्टि समदृष्टि रहनेछ। सबैलाई उत्थान गर्ने अभियानमा जानुहुनेछ भन्ने पनि म यो आजको शुभ दिनमा अपेक्षा गर्दछु। आदरणीय शारदा भट्टराई म्याडम हुनुहुन्थ्यो, उपसचिव बनेर जानुभयो, बिचमा मधु घिमिरे सर आउनुभयो, सर पनि उपसचिव बनेर जानुभयो। यो पद नै फेरि हाम्रो धनीप्रसाद सरलाई पनि उपसचिव फ्याट्टै बनाएर विदाई गर्न पर्ने हो कि भन्ने पनि लागिरहेछ। फेरि सरको वृत्ति विकासमा त्यो पनि महत्त्वपूर्ण हो। जे होस्, हाम्रो यहाँको तिलोत्तमामा यो सबै अवसरहरू जुटुन्, त्यो पनि कामना गरौँ। सरको पनि व्यक्तिगत जीवन पनि सफल बन्दै जाओस्। हामी कुरा जोड्न चाहन्छु कि आज नेपाल सरकारले शिक्षा ऐनलाई संसदमा प्रवेश गराउने दिन पनि छ, सुखद दिन पनि छ। म साथीहरू सबैलाई चनाखो भएर समाचारहरूमा अद्यावधिक रहन पनि आग्रह गर्छु। के हुन्छ, नेपाल शिक्षक महासङ्घ सधैँ वाचडगको रूपमा छ, हामी चाहिँ वेट एन्ड सीमा छौँ, त्यो पनि जोड्छु। एक दुई दिनमा एसईको नतिजा पनि आउँदैछ हाम्रा बालबालिकाको, त्यो पनि सङ्घारमा छौँ। यी सबै कुरालाई जोड्दै यो गरिमामय समारोहको आयोजना गर्ने तिलोत्तमा नगर समितिलाई विशेष धन्यवाद दिँदै पुनः आदरणीय धनी प्रसाद सरलाई पुनः स्वागत गर्दै मन्तव्यबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हामीले त्यसलाई चाहिँ अत्यन्तै महत्त्वका साथ लिएका छौँ र हामी खुसी पनि छौँ। हाम्रो शाखा चाहिँ अत्यन्तै खुसी पनि छ। सरले अत्यन्तै राम्रो काम गर्नुभएको छ। यसको लागि म सम्पूर्ण यो टिमलाई यो शिक्षा युवा तथा खेलकुद शाखाको तर्फदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। स्वाभाविकले मान्छेको चाहिँ सरुवा भने अब चाहिँ आउने जाने क्रम चलिरहन्छ। धनीप्रसाद सर चाहिँ यहाँ आउनुभएको छ। साँच्चै नै अब हामीले अब आउँदा दिनमा यो तिलोत्तमा नगरपालिकाको शिक्षालाई अझ हाँक्नको लागि उहाँबाट ठुलो योगदानको अपेक्षा पनि हामी गरेका छौँ र योगदान हुने पनि छ। र उहाँ एउटा युवा पनि हो, उहाँसँग धेरै जोस जाँगरहरू पनि छ। पक्कै पनि आउँदा दिनमा उहाँले चाहिँ यहाँको शिक्षालाई अझै अगाडि बढाउनको लागि उहाँको योगदान महत्त्वपूर्ण हुनेछ। हामी सबैले यो अपेक्षा गरौँ, हामीले गरेका पनि छौँ। त्यसको लागि पनि मैले चाहिँ धनीप्रसाद सरलाई यहीँबाट यो फोरमबाट पनि त्यो कुरा राख्न चाहेँ। मेरो व्यक्तिगत तर्फदेखि हार्दिक स्वागत गर्दै यहाँको बसाइ, यहाँको काम कर्तव्य हाम्रो धनीप्रसाद सरको एउटा उच्च अब्बल दर्जामा हुनेछ भन्ने पनि विश्वासका साथ मैले आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
जसरी काम गरियो त्यो एउटा अनुभव र यहाँ काम गर्दाखेरि यहाँको वातावरणले सिकाएर आउने अनुभव र त्यो दुइटालाई एउटा म्याच गरेर यहाँ अगाडि बढ्नुपर्ने अवस्था छ। र 2-3 दिन र हामीले म आइसकेपछि जुन दुई किसिमको दुईवटा तालिम चलाउँदै गर्दा शिक्षक साथीहरूसँग पनि अन्तर्क्रिया गर्ने लगभग 40 भनेपछि 80जना शिक्षकहरूसँग म आफै प्रत्यक्ष एउटा फेस टु फेस हुने अवसर र उहाँहरूको एउटा लेभललाई बुझ्ने अवसर एउटा प्राप्त भयो भने प्रज्यूहरूसँग पनि केही घुलमिल चिनजान अनुहार होइन, एउटा बाटामा देख्दा हाम्रै पालिकाको सर हुनुहुन्छ भन्ने खालको अवस्था सिर्जना भयो। यसले के देखायो, के मैले बुझेँ भने हामी सबै विद्यालयको प्रहरूको व्यवस्थापकीय क्षमता चाहिँ मा भेराइटी छ। किनभने धेरै कुरा बोल्नु पर्दैन, तपाईँहरूका विद्यालयहरूको आएका फाइलहरू हेरिसकेपछि, तपाईँहरूको विद्यालयबाट आएका रिपोर्टहरूलाई हेरिसकेपछि यो विद्यालयमा एउटा कार्य सम्पादन गर्न सक्ने क्षमता कतिको छ, त्यहाँको अब लेखापाल अथवा भनौँ प्रशासनिक रूपले हेर्ने हाम्रो कार्यालय सहायक कर्मचारी, त्यहाँको तपाईँहरूले पठाउँदै गरेका ती निवेदन, तपाईँले पठाउँदै गरेका अरू डकुमेन्टलाई हेरेपछि यहाँको यो विद्यालयको प्रशासनिक व्यक्तिसँग यो खालको क्षमता छ है भन्ने त्यो मैले एउटा आत्ममूल्याङ्कन अथवा भनौँ त्यसको एउटा एनालाइसिस चाहिँ गरिसकेको छु। हामीले हेर्ने फाइल है सर, होइन, व्यक्तिलाई हेरेर उसले के हो भने कहिलेकाहीँ के हुँदो रहेछ भने म विगतमा काम गर्दै गर्दा धनी सरले बडा दुःख दिनुहुन्छ भनेर चाहिँ भन्थे साथीहरूले अथवा त्यहाँको हेड सरहरूले भन्नुहुन्थ्यो। हामीले फाइल कसरी हेर्छौँ भने हाम्रो दुई तिनवटा एङ्गलबाट हेर्दो रहेछौँ कि एउटा यो फाइललाई मैले लेखामा पठाएँ भने लेखाले थप डकुमेन्ट माग्छ कि माग्दैन, लेखाबाट भुक्तानी हुने हिसाबले एउटा एङ्गल हामीले त्यसरी हेर्छौँ। विशेष गरी तपाईँ हाम्रो भूमिका भनेको तपाईँहरूका निकासाहरूमा हामी धेरै ठोक्किने हो, सबभन्दा बढी ठोक्किने त हामी विद्यालयलाई दिने निकासाहरूमै हो। अन्त म्याडमहरूले हेरिरहनु भएको छ, सरहरूले हेरिरहनु भएको छ। अब म आउँदै गर्दा मैले सायद थप केही माग्न सक्छु, किनभने अब मैले जे सिकेँ मैले यो गर्दा ठिक हुन्छ कि भन्ने हुन्छ, अथवा यहाँ केही अझै राम्रो प्र्याक्टिस रहेछ भने फेरि सर म्याडमहरूले गरेको त्यो पनि मैले फेरि थप सिक्न पाएँ। अर्को के हुँदो रहेछ भने भोलि अब यहाँ त्यो समस्याले कम छ होला, जहाँ म बसेँ लगभग महिनाको 4-5 वटा अख्तियार मागका उजुरीहरू विद्यालयको खाजासँग सम्बन्धित, भौतिक पूर्वाधार निर्माणसँग सम्बन्धित, विद्यार्थी सङ्ख्या चाहिँ अब घटबढ अहिले इमिसलाई हामीले आधार मान्छौँ, तर इमिसमा एउटा डाटा छ, फिल्डमा जाँदा अर्को डाटा छ, विद्यार्थीको त्यो हाजिर होइन, त्यसबाट हामी कति राज्यको लगानी भइरहेछ नि त, प्रति विद्यार्थी लागतमा टाउको गरेर हालिरहेको हुन्छौँ। दिवा खाजामा तपाईँको नआएको विद्यार्थीलाई हाजिरी बनाइने अवस्था, अनि त्यसपछि त्यो अख्तियारका मुद्दाहरूले के सिकायो भने अनि फेरि त्यहाँबाट चाहिँ आवश्यक कारबाही गरी प्रतिवेदन बन्दो रहेछ। अब हामीले त त्यसलाई एउटा प्रतिवेदन बनाउँदा त्यत्तिकै लेख्नु त भएन, अवस्था त्यहाँ गएर हेर्नु पर्यो वास्तविक के हो। भोलि फेरि अख्तियार त्यो फिल्डमै आएर हेर्ने अवस्था नहोस् त्यहाँको कर्मचारी भनेपछि हामीले नै सर्ट आउट गर्ने गरी कसरी गर्ने भन्दाखेरि अख्तियारले कुन एङ्गलबाट हेर्छ, लेखाले हेर्ने एङ्गल र अख्तियारले हेर्ने एङ्गल अलिक फरक हुँदो रहेछ कि। यहाँ कागजी प्रक्रिया हेर्छ, अख्तियारले वास्तवमा काम भएको होइन हो कि होइन भन्ने त्यो एङ्गलबाट हेर्छ होइन। त्यसपछि डकुमेन्टका, सपोर्ट डकुमेन्टका, प्रमाणका कुराहरू आउलान्। च्यालेन्जिङ लाग्छ, सबभन्दा च्यालेन्जिङ होइन, तर सबै प्रकृतिमा हुँदैन, कतिपय रूपमा सहज रूपमा जान्छ, कतिपय अवस्थामा यो एउटा ठुलो इस्यु हुन्छ त्यो है, एउटा ठुलो इस्यु बनेर आइदियो भने त्यति बेला त्यसलाई पनि कुलिङ पिरियड राखेर त्यसलाई शान्त भएपछि प्रक्रिया अगाडि बढ्ने गरी जस अब त्यसमा साथ सहयोग र समन्वय भनेको तपाईँहरूसँग अरू गर्ने ठाउँ कोही पनि छैन, तपाईँहरू नै हो होइन। त्यो अवस्थामा तपाईँहरूको साथ सहयोग हामीलाई कहाँनिर आवश्यक पर्छ, हामी त्यहाँनिर तपाईँहरूको पनि साथ सहयोग माग्छौँ, तपाईँहरूको भूमिका पनि खोज्छौँ। त्यो भूमिका निर्वाह तपाईँहरूले गर्नुहुनेछ भने मेरो आजको यो अपेक्षा पनि च्यालेन्जिङ लाग्छ, सबभन्दा च्यालेन्जिङ होइन, तर सबै प्रकृतिमा हुँदैन, कतिपय रूपमा सहज रूपमा जान्छ, कतिपय अवस्थामा यो एउटा ठुलो इस्यु हुन्छ त्यो है, एउटा ठुलो इस्यु बनेर आइदियो भने त्यति बेला त्यसलाई पनि कुलिङ पिरियड राखेर त्यसलाई शान्त भएपछि प्रक्रिया अगाडि बढ्ने गरी जस अब त्यसमा साथ सहयोग र समन्वय भनेको तपाईँहरूसँग अरू गर्ने ठाउँ कोही पनि छैन, तपाईँहरू नै हो होइन। त्यो अवस्थामा तपाईँहरूको साथ सहयोग हामीलाई कहाँनिर आवश्यक पर्छ, हामी त्यहाँनिर तपाईँहरूको पनि साथ सहयोग माग्छौँ, तपाईँहरूको भूमिका पनि खोज्छौँ। त्यो भूमिका निर्वाह तपाईँहरूले गर्नुहुनेछ भने मेरो आजको यो अपेक्षा पनि हो।